हेलो गाइज, यति बेला भने हामी पैयुकोट आएका छौँ। पैयुकोटको यो उत्तरतिरको गेटबाट हामी प्रवेश गर्दैछौँ है। आजको पैयुकोट भ्रमण। ल यताबाट घुम्ने बाटो छ। यो खानेपानी ट्याङ्की, यहाँ नयाँ भवन बन्दै रहेछ है अहिले। ल यहाँ उसनी आएछ है। ल यता आऊ। ल पैयुकोट मौसम चाहिँ बर्खाको मौसम यस्तो छ है। ल हेर्नुहोस्, पुरै सेतै छ, बादल छ आकाशमा, रमाइलो छ मौसम। लगाएर पहेर पनि रहेछ। ल पैयु कालिका दर्शन गरौँ है सबै। ल ल घन्टी बजाऊ बाबु। ल यहाँ घन्टीहरू। पैयुकोट मन्दिर। यहाँ चाहिँ बलि दिने पोखरी छ है यहाँ। ल हेर्नुहोस्, ए पारी पारी देखिन्छ यहाँबाट स्याङ्जा, यता पाल्पा, गुल्मीदेखि लिएर यहाँ तल तलसम्म देख्न सकिन्छ। ल यहाँभित्र चाहिँ देवीको मूर्ति छ है। ल सबैले दर्शन गरौँ। सबैले कमेन्टमा जय पैयु कालिका देवी भनेर लेखौँ है। ल यहाँबाट चाहिँ धेरै रमणीय यो नायसाबको मन्दिर है। नायसाबको यहाँ मौलो छ, यहाँ पनि बलिसली दिने, परेवा उडाउने गर्नुहुन्छ, त्यहाँ घुम्ती गर्छ। ल हेर्नुहोस् मौसम, बर्खाको मौसम रमणीय छ।
हिँडेको हामी अब आउनु।
तल यो वासतिरको बजारहरू देखिएछ है यता। ल देख्न सक्नुहुन्छ, रोपाइ सोपाइ भइसकेछ। यो चाहिँ यता बेहुलीवास, उराम, यतापट्टि उराम देख्न सकिन्छ। पारीतिर टक्लाक, यता त्रिवेणी, भर्मा के धेरै देखिन्छ है यहाँबाट। बर्खाको समय भएर होला ए पुरै घाँस छ, हरियाली छ, देख्न सक्छौँ हामी। यो पुरानो मैले जान्दाखेरि नै यस्तै थियो है। यो चाहिँ पौवा भन्छन्। यहाँ निर्माण हुँदैछ थुप्रै। यो चाहिँ भैरवको मन्दिर। यो सायद यता बनाउनुको कारण यताबाट अब बागलुङ पर्छ नि त, बागलुङ भैरवको थान उता पर्ने भएर यतै दिशा पारेर पूजा गर्ने होला सायद। यो चाहिँ पल्लो चाहिँ देउरालीको मन्दिर। यहाँबाट पर चाहिँ देख्न सकिन्छ हाम्रो घरहरू। अहिले बादलले छ कि जम्पुर देखिँदो रहेछ है, जम्पुरको चाहिँ गाउँहरू।
धन्न टोकेको थियो। त्यही टोक्ने कुरा यहीँ टोक्छ यसले। धन्न झ्याम्मै टोकेन।
ए ल बादल लाएर यताको देखाउन सकिएन। ल हेर्नुहोस्, घन्टीमा भने यसरी पोला लगाएछ है उसले, बारुलाले।
बजा पान पान के पान
यो घन्टी घन्टी बजाउने कि बारुला बजाउने भइसकेछ है।
ल जाउँ ल।
यहाँ चाहिँ चन्दादाताहरूको नाम पनि छ। ल यो पौवा यहाँ चाहिँ 9 दिनको दिनसम्म उपास्यहरू पुजारीहरू बस्ने ओर्ने गर्नुहुन्छ।
यसभित्र। उताबाट पनि कोठा छ। आयोजना सूचना पार्टी रहेछ है एउटा यहाँ। दसैँमा चैते दसैँ र हाम्रो विजय दशमी, ठुलो दसैँमा एकदम रमाइलो भव्य हुन्छ। मैले त्यो भिडियो पनि हालेको थिएँ, त्यो पनि हेर्नु होला। दसैँमा रमाइलो हुने ठाउँ हो। दसैँको भिडियो मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला। ल यो होर्साङ्दी देख्न सकिन्छ यहाँबाट, होर्साङ्दी हो यो। हुन त यो होर्साङ्दी गाविस पहिलाको होर्साङ्दी गाविसमै छ, तर यो हाम्रो टोल होर्साङ्दी, अर्गाउँदी देख्न सकिन्छ यहाँबाट, गोरादी, वास, त्यसपछि यता बालाकोट देख्न सकिन्छ। यहाँबाट चाहिँ तल जाने भनेको यो पैयुँ जाने बाटो है, यहाँबाट तल छ। यो घुम्ने कम्पाउन्ड चाहिँ पुरै यसरी ढुङ्गा छापेर रेलिङसहित राम्रो रमाइलो छ है। पैयुकोट आउनु भएको छैन भने पनि एकचोटि घुम्न आउनुहोस् सबैजना। यहाँ चाहिँ बलि यहाँ दिन्छ यो मौलामा है। अहिले यो निर्माण भएको कारणले गर्दा बिचमा त्यस्तो छ। अनि त्यसपछि यहाँबाट चाहिँ पहिला पोखरी थियो, यहाँबाट फाल्ने थियो, अहिले यो पुनर्निर्माण गरेर यस्तो भएको छ अहिले। ल हेर्नुहोस् पैयुकोट, बर्खाको मौसम, बादल सहित हल्का चिसो हावा, घुम्ती घर। ल केरा पनि पाकेछ है, ए फलेछ है, केरा फलेको रहेछ यहाँ। यहाँ पनि एउटा पोखरी छ, अहिले चाहिँ यहाँ झाडीले चाहिँ देखिएन क्या। ल यहाँबाट देखिने दृश्य चाहिँ अद्भुतै छ। ल हेर्नुहोस् तल भिर, यो चाहिँ उराम है, यो गेप्ताङ भतेरपाटा, यो उरामका विभिन्न गाउँहरू देखिन्छ। ल हेर्नुहोस् उतातिर सेतीबारीतिर पनि देखिन्छ है यहाँबाट है, यतातिर सेतीबारी छ, बाटो खनेको छ नि, त्यो गहिरोमा पर्छ, यहाँबाट देखिन्न। यो बेहुलीवासको गाउँ सिउँदी खोला, यो नामै ठाडो भिर, ठाडो भिरको भिर। हिँडेर आउने बाटो छ है यहाँबाट तल बेहुलीवासबाट। यता पनि एउटा गेट छ दक्षिणतिर। अहिले बाटो चाहिँ यस्तो भएर पुरा रेलिङ सहित। ल यहाँ नमस्तेको टावर पनि छ। ल
भाइलाई पनि पठाउनुहुन्थ्यो नि, कता गयो तिनी यार?
अब देखाउने धेरै मन थियो, तर यो बादलले गर्दाखेरि त्यति राम्रोसँग देख्न सकिएन, सबै बादलले छेकेको छ है। तर रमाइलो छ जे होस्, बर्खा भए पनि हरियाली। अहिले अब यी विकासका निर्माण कार्य भएपछि पैयुकोटले पनि मुहार फेर्छ भन्ने आशा राखौँ।